नमस्कार, स्वागत छ फोकस न्युजमा। म धीरज बस्नेत। आज पनि एउटा खास विषयका साथमा उपस्थित भएका छौँ। कञ्चनपुरकी 13 वर्षीया कलिली किशोरीको बलात्कारपछि हत्या भएको 3 महिना भएको छ, तर अपराधी पत्ता लगाउन त परको कुरा, प्रहरीको अनुसन्धान नै शून्य बन्दै गएको छ र निर्मलाहरूले न्याय नपाउँदा देशमा बलात्कारीको मनोबल बढ्दै गएको छ भने बलात्कारको ग्राफ उकालो लागेको छ। आजको फोकस न्युज यसै विषयमा केन्द्रित छ। निर्मला पन्त जसको पढेर फर्किँदै गर्दा बलात्कार भयो र हत्या गरियो। घटना भएको 3 महिना पुग्यो, तर हत्यारा अझै पत्ता लाग्न सकेको छैन। न्याय एकादेशको कथा झैँ भएको छ र घटनालाई झन झन रहस्यमय बनाइँदैछ। तर सरकार अझै भनिरहेको छ हामी अपराधी खोजिरहेका छौँ। यही बीचमा निर्मलाको हत्या प्रमाण नष्ट गरेको आरोप लागेका दुई प्रहरी अधिकारीलाई गृह मन्त्रालयले सेवाबाट बर्खास्त गरेको छ। अपराधी पत्ता लगाउने भन्दा निर्दोषलाई अपराधको भारी बोकाउन खोजेको र हत्याका सबै प्रमाण मेटाएको आरोपमा एसपी दिल्लीराज विष्ट र इन्सपेक्टर जगदीश भट्टलाई सेवाबाट बर्खास्त गरिएको छ।
कञ्चनपुरकी 13 वर्षीय बालिका निर्मला पन्तको बलात्कार र हत्याकाण्डपछि निलम्बनमा परेका प्रहरी उपरीक्षक एसपी दिलेराज विष्ट र प्रहरी निरीक्षक जगदीश प्रसाद भट्टलाई प्रहरी प्रधान कार्यालयको पत्र अनुसार गृह मन्त्रालयले बिहिबार बर्खास्त गरेको छ। बिहिबार साँझ गृह मन्त्रालयले विज्ञप्ति जारी गर्दै कञ्चनपुर घटनामा लापरवाही गरेको लगायत विभिन्न 14 कारणसहित भविष्यमा सरकारी सेवामा अयोग्य नठहरिने गरी सेवाबाट हटाइएको बताएको छ। गृह मन्त्रालयले विष्ट र भट्टलाई बर्खास्त गर्नुको कारण समेत 2 पेज लामो विज्ञप्तिमा दिएको छ। गृह मन्त्रालयले विष्ट र भट्टसँग दुई पटक स्पष्टीकरण सोधे पनि उनीहरूबाट चित्तबुझ्दो जवाफ नआएकाले सेवाबाटै बर्खास्त गरिएको गृह मन्त्रालयले जनाएको छ। छानबिनका क्रममा उनीहरूले गैर जिम्मेवारीपूर्ण व्यवहार गरेको पनि गृह मन्त्रालयले ठहर गरेको छ। प्रहरी महानिरीक्षक समेतको टोलीले स्थलगत अध्ययन गर्दा घटनामा सम्बद्ध प्रहरी कर्मचारीले नै अनुसन्धानका क्रममा सामान्य कानुनी व्यवस्था समेत पालना नगरेको तथ्य फेला परेको थियो। निर्मलाको बलात्कारपछि हत्याकाण्डको प्रारम्भिक अनुसन्धानमा चरम लापरवाही गरेको, पीडितका आफन्त र सरकारवालाबाट प्राप्त गुनासोको उचित सम्बोधन गर्न नसकेको, प्रमाण लोप गरेको, घटनामा सम्बन्धित जिल्ला प्रमुखले संदिग्ध भूमिका खेलेको, स्थलगत अध्ययन गर्दा चरम लापरवाही गरेको, गैर व्यावसायिक र गैर जिम्मेवारीपूर्ण व्यवहार गरेको, अनुसन्धानका सामान्य कानुनी व्यवस्था समेत पालना नगरेको, तत्काल प्रहरीबाट अनिवार्य रूपमा गर्नुपर्ने खोज तलास तथा अनुसन्धानमा लापरवाही गरेको गृह मन्त्रालयको ठहर छ। उसले बलात्कार र हत्या घटनासँग सम्बन्धित प्रमाण लाग्न सक्ने वस्तु र भित्री वस्त्र पानीमा चोपलेको, गुप्ताङ्ग र तिघ्रा पखालेको, तत्काल नेपालमै नरहेका मृतकका बाबुको दस्तखत गराइएको, मृतकको शव अन्त्येष्टि गर्न पीडित परिवारलाई अनावश्यक प्रभाव, दबाव र धम्की दिएको, सुरक्षा कारवाहीका सिलसिलामा कम बल प्रयोग गर्ने सिद्धान्त नअपनाएको, प्रहरीको व्यवहार र कार्यशैलीका कारण आम नागरिक तथा पीडित परिवारका सदस्य विश्वस्त हुन नसकेको कारण जनाउँदै प्रहरी नियमावलीको परिच्छेद 10 को नियम 109 को सजाय सम्बन्धी महलको खण्ड 1 अनुसार तथा नियम 113 को 1 क अनुसार उनीहरूलाई सेवाबाट हटाइएको बताएको छ। यस नियमनमा आफ्नो पदीय जिम्मेवारी लापरवाही गरी पूरा नगरेमा भविष्यमा सरकारी सेवामा अयोग्य नठहरिने गरी सेवाबाट हटाउन वा बर्खास्त गर्न सक्ने अधिकार प्रदान गरिएको छ। गृह मन्त्रालयले आफ्नो त्यही अधिकार प्रयोग गरी दुई प्रहरी अधिकृतलाई सेवाबाट हटाएको हो। विष्ट कञ्चनपुरका तत्कालीन प्रहरी प्रमुख हुन् भने भट्ट वडा प्रहरी कार्यालय महेन्द्रनगर कञ्चनपुरका प्रमुख हुन्। निर्मला हत्याकाण्डको छानबिन गर्न गठित उच्चस्तरीय छानबिन समितिले प्रमाण नष्ट गर्न संलग्न भएका एसपी विष्टसहितका प्रहरी अधिकारीलाई तत्काल निलम्बन गर्न सिफारिस गरेको थियो। एआईजी धिरु बस्नेत नेतृत्वको टोलीले गरेको अनुसन्धानमा उनीहरूको गम्भीर लापरवाही देखिएको भन्दै सेवाबाटै बर्खास्त गर्न सुझाव दिएको थियो।
जनजनको आक्रोश शान्त पार्न दुई प्रहरी अधिकारीलाई बर्खास्त गरे पनि प्रहरीको अनुसन्धान भने शून्य जस्तै बनेको छ। निर्मलाको हत्या भएको 3 महिना बित्दै गर्दा अहिलेसम्म 7वटा छानबिन समिति बने, तर कसैले अपराधी पत्ता लगाउन सकेनन्। गृहमन्त्रीदेखि प्रधानमन्त्रीसम्मले न्याय दिने प्रतिबद्धता जनाए, तर हत्यारा अझै पत्ता लागेन। गजब के छ भने निर्मलाको हत्यारा खोज्न भन्दै पुरै राज्य संयन्त्र लागे झैँ गरिएको छ, तर अझै अपराधीलाई कठघरामा उभ्याउन सकिएको छैन। यो भन्दा विडम्बना के हुन सक्छ? तर प्रहरी अझै भनिरहेको छ अनुसन्धान जारी छ।
निर्मला पन्तको हत्या भएको 3 महिना पुग्दा पनि दोषी पत्ता लगाउन गरिएका अनुसन्धानको उपलब्धि शून्य रहेको छ। प्रहरीले आफ्नै तरिकाले गरेका अनुसन्धान र सरकारद्वारा गठित उच्च स्तरीय छानबिन समितिको छानबिन प्रतिवेदनले शङ्कास्पद देखाएका सबै व्यक्तिसँग गरिएको सोधपुछबाट अहिलेसम्म ठोस तथ्य फेला पर्न सकेको छैन। अहिलेसम्म नयाँ कुनै तथ्य फेला नपारेको कञ्चनपुर प्रहरीले जनाएको छ। विभिन्न कोणबाट अनुसन्धान गरिए पनि नयाँ तथ्य फेला पर्न नसकेको जिल्ला प्रहरी कार्यालय कञ्चनपुरका प्रवक्ता डीएसपी कृष्ण ओझा बताउँछन्। अझै गहिरिएर र साँघुरो तवरले अनुसन्धान गर्ने काम भइरहेको तर हत्याको बारे नयाँ क्लु केही नभेटिएको उनले जानकारी दिए। यद्यपि अनुसन्धान फरक कोणबाट गर्न थालिएको उनले बताए।
त्यो उच्च स्तरीय छानबिन समितिको प्रतिवेदन, त्यसमा हाम्रो केही हुँदैन। त्यो प्रतिवेदनसँग हामीले त्यसमा कमेन्ट गर्ने, बोल्ने त्यस्तो केही पनि हुँदैन। हाम्रो इन्भेस्टिगेसन हाम्रो छुट्टै पाटो छ, हामीले गर्ने त्यो घटना सम्बन्धमा इन्भेस्टिगेसन गरिरहेछौँ र जारी छ। इन्भेस्टिगेसन चाहिँ जुन रफ्तारमा छ त्यही रफ्तारमा इन्भेस्टिगेसन भइरहेछ। यो प्रतिवेदनले हाम्रो के गर्ने, कता जाने भन्ने त्यसले के त्यसको केही नै त्यस्तो छैन।
प्रहरी प्रवक्ता ओझाका अनुसार अहिलेसम्म प्रहरीले शङ्काको घेरामा रहेका 150 भन्दा बढीलाई सोधपुछ गरिसकेको छ। शङ्कास्पद विभिन्न व्यक्तिलाई निगरानीमा राखेर अनुसन्धान गरिराखेको पनि उनले जानकारी दिए। यस अवधिमा प्रहरीले शङ्कास्पद 5 जनाको DNA परीक्षण गरिसकेको छ तर अहिलेसम्म भएका यी अनुसन्धान र सोधपुछबाट प्रहरीले दोषी पत्ता लगाउन सकेको छैन। अनुसन्धानका लागि शङ्कास्पद व्यक्ति प्रहरीको सूचीमा अहिले कोही छैन। प्रहरी नियन्त्रणमा अहिले कोही नभए पनि विभिन्न कोणले अनुसन्धान भइरहेको प्रहरीले बताएको छ। अहिलेसम्मका अनुसन्धानबाट निर्मला हत्याको ठोस प्रमाण फेला नपरेको प्रहरीको भनाइ छ। अनुसन्धानका लागि 7 टोली बने तर अपराधी पत्ता लागेन। पहिलो, जिल्ला प्रहरी कार्यालय कञ्चनपुरको अनुसन्धान टोली, प्रमाण नष्ट। 10 साउनमा निर्मलाको बलात्कार र हत्या भएको भोलिपल्ट जिल्ला प्रहरी कार्यालय कञ्चनपुरले अनुसन्धान टोली खटाएको थियो। इन्सपेक्टर एकेन्द्र खड्काको टोलीले 150 भन्दा बढीलाई जिल्ला प्रहरी कार्यालयमै बोलाएर सोधपुछ गर्यो। जीवन घरती, दीपक नेगी, चक्र बडु, हेमन्ती भट्टलाई पक्राउ गरेर शारीरिक र मानसिक यातना दियो, तर पकडमा आएका प्रमाण पनि नष्ट गर्दै गयो। दोस्रो, सीआईबीका डीएसपी अंगुर जीसीको निष्कर्ष, अभियुक्त दिलीप सिंह विष्ट। कञ्चनपुरमा आन्दोलन चर्किएपछि घटनाको चौथो दिनमा प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले डीएसपी अंगुर जीसीको नेतृत्वमा टोली खटायो। टोलीले 25औं दिनमा दिलीप सिंह विष्ट पक्राउ गरेर उनी नै अभियुक्त भएको निष्कर्ष निकाल्यो, तर डीएनए मेल नखाएपछि विष्ट छुटे। अहिले डीएसपी जीसी निलम्बनमा छन्। तेस्रो, एआईजी धीरु बस्नेत नेतृत्वको छानबिन जारी। एआईजी धीरु बस्नेतको नेतृत्वमा नयाँ छानबिन समिति बन्यो। प्रहरीले गरेको बदमासी छानबिन गर्ने जिम्मा पाएको समितिले तत्कालीन एसपी डिल्लीराज विष्ट र इन्सपेक्टर जगदीश भट्टले प्रमाण नष्ट गरेको भन्दै बर्खास्तीका लागि सिफारिस गर्यो र गृह मन्त्रालयले सोही सिफारिस बमोजिम दुवैलाई भविष्यमा अयोग्य नहुने गरी सेवाबाट हटाएको छ। चौथो, अनुसन्धानमा खटिएका गेवाली अख्तियारमा सरुवा।
सीआईबीको पहिलो टोली विवादमा फसेपछि तत्कालीन एसएसपी ठाकुर प्रसाद गेवालीको नेतृत्वमा अर्को टोली गठन भयो। सो टोली गठन भएको पनि करिब 2 महिना भइसकेको छ। गेवाली बडुवा भएर अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा सरुवा भएका छन्। सो टोलीका डीएसपी कमल थापाको नेतृत्वको सीआईबी टोलीले अहिले पनि कञ्चनपुरमै बसेर अनुसन्धान गरिरहेको छ। पाँचौं, एसपी दुर्गा सिंह नेतृत्वको टोली अझै अनुसन्धानमा। महिला प्रहरीलाई स्थानीयले सूचना दिन सक्ने आकलन गरी एसपी दुर्गा सिंहलाई कञ्चनपुर पठाइयो। उनको टिम कञ्चनपुरमै कार्यरत छ। छैटौं, गृहका सहसचिव मैनालीको नेतृत्वमा उच्च स्तरीय समिति। आन्दोलन चर्किँदै गएपछि गृह मन्त्रालयले सहसचिव हरिप्रसाद मैनालीको संयोजकत्वमा छानबिन समिति गठन गर्यो। समितिले 1 महिना लगाएर प्रतिवेदन दियो। सोही आधारमा 5 प्रहरी निलम्बनमा परे। दबावपछि समितिको प्रतिवेदन समेत सार्वजनिक भयो, तर प्रतिवेदनमा अभियुक्तबारे केही संकेत समेत दिन सकेन। सातौं, विशेष ब्युरोको टोली पनि घटनास्थलमै। प्रहरीमाथि नै अविश्वास हुन थालेपछि प्रहरी प्रधान कार्यालयले विशेष ब्युरोको एक गोप्य टोली कञ्चनपुर पठाएको थियो। स्थानीय प्रहरीलाई समेत थाहा नदिई सो टोलीले केही साता कञ्चनपुरमा बसेर सो प्रकरणको सूचना सङ्कलन गर्यो। त्यो टोलीले पनि प्रहरीका कमजोरी बाहेक अनुसन्धानमा महत्त्वपूर्ण सूचना भेटाउन सकेन। प्रहरी अधिकारीको रुखो व्यवहारका कारण प्रहरीमाथि स्थानीयको विश्वास नभएको निष्कर्ष सो टोलीको छ। अनुसन्धानका लागि विभिन्न टोली बने पनि त्यसले अपराधी पत्ता लगाउन नसकेपछि अहिले नेपाल प्रहरीले अन्तर्राष्ट्रिय अपराध प्रहरी संगठन इन्टरपोलको सहयोग मागेको छ। महेन्द्रनगरको ओपेरा होटेलमा सीसी क्यामेराको डिलिट भएको भिडियो रिकभर गर्नका लागि इन्टरपोलसँग सहयोग मागेको हो। उक्त होटेलमा बर्खास्त भएका एसपी विष्टका छोरा किरणले केही युवतीको फोटोसुट गरेका थिए। स्थानीय बासिन्दाले निर्मला पनि त्यस दिन होटेलमा गएको हुन सक्ने आशंका गरेका छन्। यो भिडियो रिकभर भए नयाँ तथ्य खुल्न सक्ने प्रहरीको अनुमान छ। यस्तै प्रहरीले निर्मलाको यौनीमा पुरुषको शुक्रकीट भेटिएकोले त्यसको डीएनए परीक्षणबाट नै अपराधी पत्ता लाग्ने विश्वासमा प्रहरी छ। अहिले प्रहरी थप 2 शंकास्पद व्यक्तिको डीएनए परीक्षणको तयारीमा छ। उनीहरूको नाम सार्वजनिक नगरी गोप्य ढंगले सोधपुछ भएको डीएनए परीक्षणको तयारी भइरहेको प्रहरीले जनाएको छ। यसले अनुसन्धानमा सहयोग पुग्ने विश्वास व्यक्त गरेको छ।
अनुसन्धान कहिलेसम्म हुन्छ प्रहरीलाई नै थाहा होला, तर पीडितले चाँडो भन्दा चाँडो न्याय पाउनुपर्छ। निर्मलाको परिवारलाई बिष्ट र भट्ट जो जो सुकै बर्खास्तीमा परुन्, खास लिनु दिनु केही छैन। बस हत्यारा पत्ता लागोस् र कडा कारबाही होस्। तर यो नै चाहिँ हुन सकेको छैन। अनुसन्धानमा 3 महिना बिताएको सरकार र प्रहरीसँग उनीहरूको माग छ शङ्कास्पद बिष्ट, भट्ट लगायतका प्रहरी अधिकारीलाई हिरासतमा लिएर अनुसन्धान होस् र हत्या रहस्यको पर्दा चाँडो खुलोस्।
गृह मन्त्रालयले निर्मला हत्याको प्रमाण नष्ट गरेको आरोपमा एसपी डिलीराज विष्ट र इन्सपेक्टर जगदीश भट्टलाई बर्खास्त मात्रै गरेको भन्दै निर्मलाका परिवार र स्थानीयले असन्तुष्टि जनाएका छन्। उनीहरूसहित अन्य केही प्रहरी अधिकारीलाई प्रहरीले हिरासतमा लिएर अनुसन्धान थाल्नुपर्ने माग गरेका छन्। निर्मलाकी आमा दुर्गा पन्तले अपराध अनुसन्धानमा गम्भीर गल्ती गर्ने प्रहरीलाई बर्खास्ती गरेर मात्रै न्याय नमिल्ने भन्दै अपराधी पत्ता लाग्ने गरी काम गर्न पनि माग गरेकी छिन्। पन्तले 3 महिना बितिसक्दा समेत हत्यारा पत्ता नलागेको भन्दै 2 जना प्रहरी अधिकृतलाई बर्खास्त गरेर मात्रै आफूले न्याय नपाउने बताइन्।
बर्खास्ती उनी नहुन्, तर उहाँहरूको गल्ती भए हुनाले उनको गल्तीको कारणले यो बर्खास्त गर्नु पर्ने अवस्था हो। उहाँहरूको कारणबाट यस्तो यो गल्ती भयो, अपराधी खोज्न गाह्रो भयो, काहीँ मिलेन, उहाँहरूले कसलाई बचाउनको लागि गरे जस्तो व्यवहार भयो।
निर्मलाका आफन्त र स्थानीयले दोषी पत्ता लगाउन प्रहरी र सरकारले प्रभावकारी अनुसन्धान नगरेको आरोप लगाउन थालेका छन्। उच्चस्तरीय छानबिन समितिले शङ्कास्पद देखिएका प्रहरी अधिकारी बम दिदीबहिनी र विष्टका छोरा किरणलाई पक्राउ गरी थप र प्रभावकारी अनुसन्धान गर्नुपर्ने उनीहरूको माग छ। स्थानीय महिला अधिकारकर्मी मीना भण्डारीले प्रमाण नष्ट गर्ने प्रहरीलाई बर्खास्त नभई अपराधी सरह मानी कारवाही गर्नुपर्ने माग गरिन्।
बर्खास्त गर्यो, कारबाही गर्यो, र विभिन्न प्रमाणबाट उसलाई अयोग्य घोषित भएको छ, उसलाई अपराधी के अरे कारवाही गरिया छ भने, बर्खास्त त गर्यो, बर्खास्त गरिया छ भने उसलाई कारवाही पनि हुनुपर्छ। अपराधी खै त, अपराधी देखाउनु पर्यो नि। हामीले मागेको त अपराधी हो नि, अपराधी चाहियो। अब
कञ्चनपुरका स्थानीयले समेत प्रहरीलाई मात्र बर्खास्त गरेर नभई छिटो अपराधी पत्ता लगाउन सरकारसँग माग गरेका छन्। सरकारले विभिन्न छानबिन समिति र अनुसन्धान समिति बनाए पनि त्यसको प्रभावकारिता नदेखिएको भन्दै उनीहरूले सरकारको आलोचना गरे। सरकारले नै अपराधीको संरक्षण गरेको स्थानीयको आरोप छ।
यो आन्दोलन भयो, दुनियाँभरिका मतलब घाइते भए, एकजनाको मृत्यु पनि भयो। त्यसकारण सबै दुःखद घटना हुन् र दुःखदको साथसाथै अब यो पुलिसले झनै दुःखद गर्यो, किनकि आफ्नै पुलिसलाई कारवाही गरेर सरकारले यो अपराधीलाई समात्नुको सट्टा यो भएको हुनाले हामीलाई धेरै दुःख लागेको छ।
सरकारद्वारा गठित छानबिन समितिले घटनाको अनुसन्धानमा कञ्चनपुरको तत्कालीन प्रहरी नेतृत्वले चरम लापरवाही गरेको भन्दै कारवाही सिफारिस गरेको थियो। विष्ट र भट्टलाई भविष्यमा सरकारी सेवाका लागि अयोग्य करार नगरिएकोमा धेरैले आक्रोश पोखेका छन्। उनीहरूले सारा प्रमाण नष्ट गरेर अपराध लुकाउन खोज्ने अपराधी भन्दा कम नहुने भन्दै कडा कारवाहीको माग गरिरहेका छन्।
हो, निर्मला जस्तै धेरै किशोरी महिलाहरूले न्याय नपाएकै कारण, बलात्कारीलाई कस्टडीमा सडाउन नसकेकै कारण बलात्कारीको मनोबल बढिरहेको छ देशमा र मुलुकमा बलात्कारको ग्राफ माथि चढिरहेको छ। निर्मलाको बलात्कार र हत्या भएपछि बलात्कार विरुद्ध सडकमा विशाल प्रदर्शन भए, तर यही बीचमा 400 भन्दा धेरै चेली बलात्कृत भए। कञ्चनपुरमा मात्रै एक दर्जन चेलीको अस्मिता लुटिएको छ यो बीचमा। निर्मलाले न्याय नपाएकै कारण बलात्कारीहरू अझै बढी सक्रिय बनेको अधिकार कर्मीहरूको ठहर छ। सरकार निरीह बनेकै कारण हरेक दिन चेलीको अस्मिता लुटिने क्रम बढेको छ, जुन प्रहरी आफैले दिएको तथ्याङ्कले देखाउँछ।
कञ्चनपुरकी निर्मला पन्तको बलात्कार र हत्या त एक प्रतिनिधि घटना मात्र हो। अनुसन्धानमा भएको ढिलाइ र अपराधी पत्ता लगाउन नसक्दा एकातिर नेपाल प्रहरी बदनाम भइरहेको छ भने अर्कोतिर बलात्कारका घटना दिनानुदिन बढ्दै गइरहेको छ, जसले प्रहरीमाथि सुरक्षा चुनौती थपेको पछिल्लो झनै उग्र रूपमा बढेको बलात्कारको ग्राफले देखाउँछ। निर्मलाको बलात्कार र हत्या भएपछि देशभर बलात्कार विरुद्ध नारा चर्किँदै गर्दा बलात्कार झनै बढ्दै गएको प्रहरीको तथ्याङ्कले देखाउँछ। निर्मलाको बलात्कारपछि हत्या भएको मिति साउन 10 गतेदेखि असोज मसान्तसम्मको तथ्याङ्क हेर्दा अहिलेसम्म करिब 400 जना महिला तथा किशोरी बलात्कारको शिकार भएका छन् भने करिब 200 जना महिला तथा किशोरीमाथि बलात्कारको प्रयास भएको छ। यो तथ्याङ्कले पनि निर्मलाहरूले न्याय नपाउँदै गर्दा कसरी बलात्कारीको मनोबल बढेको छ भन्ने पुष्टि गर्छ। त्यसो त यो बीचमा निर्मलाकै जिल्ला कञ्चनपुरमा मात्रै करिब एक दर्जन महिला तथा किशोरी बलात्कारको शिकार बनेका छन्। विगत 3 वर्ष यताको तथ्याङ्क हेर्दा वर्षै पछि बलात्कार र बलात्कार गर्ने प्रयासका घटना बढ्दो क्रममा देखिन्छ। बलात्कारका घटना बढ्नुमा बलात्कृत महिला वा परिवारले प्रहरीमा उजुरी दिने र घटना सार्वजनिक गरेर अनुसन्धान गर्नुपर्छ भन्ने चेतना जाग्नु पनि एउटा कारण भएको प्रहरीको ठहर छ। बलात्कार बढे पनि बलात्कारीलाई पक्राउ गरेर कारवाही गर्नमा आफूहरू 80% सफल भएको प्रहरी प्रवक्ता उत्तम राज सुवेदी दावी गर्छन्।
बलात्कारका घटना वृद्धि भएको भन्दा पनि हामीले त्यो वृद्धि कसरी भयो भन्नेको ब्याकग्राउन्डहरू पनि हामीले केही हेर्नुपर्ने हुन्छ। अब हाम्रो समाज चाहिँ दिन प्रतिदिन जटिल बन्दै जाँदैछ, पपुलेसनको ग्रोथ पनि हुँदैछ र समाजमा चेतनाको स्तर पनि वृद्धि हुँदैछ कि आफूलाई परेको पिरमारका घटनाहरू चाहिँ सार्वजनिक गर्नुपर्छ, प्रहरीकोमा जानुपर्छ भन्ने जनतामा चाहिँ विश्वास पनि बढ्दैछ। यी परिप्रेक्ष्यमा चाहिँ विगतका वर्षहरूमा भन्दा यी वर्षहरूमा सङ्ख्यात्मक रूपमा हेर्दाखेरि यसका सङ्ख्याहरू बढेको देखिन्छ।
अहिले हाम्रो सक्सेस रेट ठ्याक्कै अहिले मसँग यो अगाडि डाटा त छैन, तर हाम्रो ओभरअल डाटामा हेर्ने हो भने मोर देन 80% त हाम्रो सक्सेस रेटै छ।
आर्थिक वर्ष 2072-73मा 1093 जना महिला, किशोरी तथा बालिका बलात्कारको शिकार भएका छन् भने 450 जना माथि बलात्कारको प्रयास भएको छ। त्यस्तै आर्थिक वर्ष 2073-74मा 1137 बलात्कृत भएका छन् भने 531 जनालाई बलात्कारको प्रयास गरिएको छ। त्यस्तै आर्थिक वर्ष 74-75मा यो रेसियो बढेर 1480 जना बलात्कारको शिकार भएका छन् भने 727 जना माथि बलात्कारको प्रयास भएको छ। यो तथ्याङ्कले पनि हरेक वर्ष बलात्कारका घटना बढेको पुष्टि गर्छ। पछिल्लो समय कञ्चनपुरकी किशोरी निर्मला पन्तको बलात्कार र हत्यापछि मात्र 398 जना बलात्कृत भएका छन् भने 188 जनामाथि बलात्कारको प्रयास भएको छ। यो त प्रहरीमा आएको उजुरी मात्रै हो। प्रहरी समक्ष नआएका यस्ता घटना उति नै मात्रामा छन्। यसरी बलात्कारका घटना बढ्नुमा बलात्कारीमाथि कडा कारबाही नहुनु मुख्य कारण भएको अधिकार कर्मीहरू बताउँछन्, तर यो स्वीकार्न तयार देखिँदैन।
अब एकदम भयावह अवस्था भइहालेको भनेर त भन्न मिल्दैन समाजको बनोटले हेर्दा, तर पनि यसलाई न्यूनीकरण गर्नलाई प्रहरीले विभिन्न उपायहरू अपनाइरहेको छ। भविष्यमा धेरै योजनाहरू ल्याएर यसलाई चाहिँ अझ निस्तेजै पार्ने हिसाबले चाहिँ हामी अगाडि बढिरहेका छौँ। त्यही कारणले चाहिँ यी घटना घटे भन्ने कुरा होइन। समाजमा ती घटना घटेका कतिपय केसहरूका त प्राय धेरै केसहरूका त अभियुक्तहरू पक्राउ परेर कानुनको दायरामा हामीले ल्याइसकेको अवस्था छ। त्यसैले त्यही घटनाले मात्रै चाहिँ बढेको भन्न सकिँदैन।
अधिकांश महिला तथा किशोरी आफन्त र चिने जानेको व्यक्तिबाट नै धेरैजसो बलात्कृत भएको तथ्याङ्कले देखाउँछ भने महिलाहरू झनै असुरक्षित बन्दै गएको प्रश्न पार्छ। इन्टरनेट र सामाजिक सञ्जालको दुरुपयोग, बेरोजगारी, उच्च जीवनशैलीको चाहना, कानुन कार्यान्वयनमा फितलोपन र बलात्कृतले न्याय नपाउने जस्ता कारणले बलात्कारका घटना बढिरहेको अधिकारकर्मीहरू बताउँछन्। निर्मला जस्ता धेरै महिला र किशोरीहरूले न्याय नपाएकाले नै बलात्कारीको मनोबल बढेको र बलात्कारको ग्राफ उकालो लागेको उनीहरूको ठहर छ।
हो, निर्मलाले न्याय नपाएकै कारण बलात्कारीको मनोबल बढ्दै गएको छ। देशमा छोरी चेलीहरू झनै असुरक्षित बन्दै गएका छन्। यसतर्फ सरकार कहिले संवेदनशील बन्ने, यो जनजनको प्रश्न हो। निर्मलाको केसमा एउटी चेलीको न्यायका लागि पुरै देश उर्लिँदा पनि न्याय नपाउँदा निर्मलाको परिवार त आहत भएको छ नै, प्रहरी र स्वयं सरकारमाथि नै प्रश्न उठ्न थालेको छ। 3 महिना बित्दा र 7-7वटा छानबिन समिति बन्दा पनि किन निर्मलाको हत्यारा पत्ता लाग्न सकेन? यो थप रहस्यमय बन्दै गएको छ। यति ठुलो जघन्य अपराधको अनुसन्धान शून्य बन्दै जानु सुरक्षा संयन्त्रको असफलता मात्रै होइन, राज्यले संविधानमा ग्यारेन्टी गरेको न्यायको निधारमा कलङ्कको टिको लाग्नु हो। प्रधानमन्त्री र गृहमन्त्रीज्यू यसतर्फ बेलैमा गम्भीर बन्नुस्, हिम्मत कस्नुस् र निर्मलालाई न्याय दिएर छोरी चेलीलाई सुरक्षित छु भन्ने आभास दिलाउनुस्, नत्र देश बलात्कारीहरूको अखडा नबन्ला भन्न सकिँदैन। हौस् त, आजलाई फोकस न्युज यति नै। फोकस न्युज टिमका सहकर्मी डेभिड पाण्डे र कञ्चनपुरबाट सहयोग गर्ने दिल्ली पन्तसँगै हामी सबै बिदा भयौँ। नमस्ते।